Please do subscribe my YouTube channel.
साथीहरू नमस्ते। आज मैले तपाईहरुलाई एकदमै ब्रेकिङ न्युज लिएर उपस्थित भएको छु। आजको खास ब्रेकिङ न्युज भनेको अबदेखि यो आर्थिक वर्ष 2081-82 को विज्ञापनदेखि लागू हुने गरी लोकसेवा आयोगले लिखित परीक्षाको प्रथम चरणमा अथवा फर्स्ट पेपरमा पास हुने परीक्षार्थीहरूको अङ्क सेकेन्ड अथवा दोस्रो चरणको परीक्षाहरूमा नजोड्ने निर्णय गरेको छ र यहाँ नोटिस पनि निकालिसकेको छ। अबदेखि लोकसेवा आयोगले सञ्चालन गर्ने जुनसुकै परीक्षाको फर्स्ट पेपरको परीक्षा भनेको जस्ट इन्ट्रान्स जस्तो मात्रै हुनेछ। भनेको पहिलो पेपरमा जस्ट पास भइयो भने सेकेन्ड पेपरमा उपस्थित हुन पाउने प्रावधान पहिले पनि थियो, तर पहिले चाहिँ अगाडिको फर्स्ट पेपरको अङ्क पनि जोडिन्थ्यो हैन, 50% अङ्क पनि जोडिन्थ्यो, तर अबदेखि त्यो 50% अङ्क पनि नजोडिने भएको छ। अब फर्स्ट पेपरमा पहिला चाहिँ 40 अङ्क ल्याउनु पर्थ्यो भने अब 45 अङ्क ल्याउनु पर्नेछ हैन। 45% भनेको 100मा 45% भनेको 100 नम्बर ल्याउनु पर्नेछ। तपाईहरुले यो बुझ्नुहोस् कि अब फर्स्ट पेपरको अङ्क सेकेन्ड थर्ड पेपरमा जोडिँदैन भनेको फर्स्ट पेपर भनेको चाहिँ प्रवेश परीक्षा हैन, प्रवेशिका परीक्षा अथवा इन्ट्रान्स इक्जामको रूपमा मात्रै हुनेछ भन्ने नोटिस हामीले प्राप्त गरिसकेका छौँ। यो अर्थमा तपाईहरुले बुझ्नुहोस् कि अब तपाईहरु सेकेन्ड पेपर अथवा दोस्रो चरणका परीक्षाहरूमा मात्रै आफ्नो अब्बल क्षमता देखाउनु पर्नेछ। फर्स्ट पेपरमा जस्ट पास भए पुग्ने, सेकेन्ड पेपरलाई मजाले तपाईहरुले तयारी गर्नुपर्ने हुन्छ। यसरी तपाईहरुको लागि अथवा हामी सम्पूर्णको लागि हैन, आयोग तयारी गरेर बसिरहनुभएका सम्पूर्ण साथीहरूको लागि खुसी या दुखीको खबर अब के हो हैन, त्यो कुरा आफ्नोसँग भएको क्षमता अनुसार नै निर्कुल गर्नुपर्ने हुन्छ। अब यो पाठ्यक्रम लागू भइरहँदा, योभन्दा अगाडिको पाठ्यक्रम लागू भइरहँदा फर्स्ट पेपरमा चाहिँ 50मा 85 मिलाउने, 40 45 मिलाउने, अनि सेकेन्ड पेपरमा पासै नगर्ने साथीहरू पनि थिए हैन। यस्तो अवस्थामा यसले दुवै कुरामा डिपेन्ड पक्कै पनि गर्नेछ हैन। फर्स्ट पेपरमा कमजोरी, सेकेन्डमा राम्रो, सेकेन्डमा कमजोरी, फर्स्टमा राम्रो हुने पनि परीक्षार्थीहरू हुनुहुन्छ। त्यसैले यो अर्थमा तपाईँहरूले बुझ्नुहोस्, आफ्नो वातावरण मिलाएर इक्जाम तयारी गर्नु।